माता र झाँग्रीको मात्र गुणगान किन बजिन्छ? यसको कुरा अचेत रूपमा के उहाँहरूले पुर्याउन सक्न पर्यो? मान्छेलाई अपकाल किन हान्नुहुन्छ? चौथो अङ्ग भएर तपाईँहरू खोज्न जानुस् न, बलात्कारी खोज्न जानुस्, हैन, देश बेच्नेलाई खोज्न जानुस्। माता र झाँग्रीको चाहिँ रातभर न्युज किन बज्छ? सत्य न्युज बजाउनुस्, तथ्य न्युज बजाउनुस्। जनताले प्रकाश भुजेलले आफ्नो इच्छाले दान दक्षिणा दिएको छ भन्दा पनि जबरजस्ती लिएको छ भन्ने बनाउनु बाध्यता किन बनाउनुहुन्छ पत्रकार महोदय? तपाईँलाई मैले बारम्बार भनेको छ, प्रमाणसहित आउनुहोस्, भुजेल मानव सेवामा प्रमाणसहित आउनुहोस् भन्दाखेरि तपाईँ आएर पनि चुप्नु भइसकेको छ। तपाईँको भोइस नहालिकन बजाएको त्यो अडियो जनतामा बजाइदिनुहोस् भन्दा पनि तपाईँले बजाइदिनु भएन। सरी, माफ गर्नु होला भन्नुभयो मलाई। ठिक छ, सत्यता के छ त यहीँ आएर अहिले बजाउनुहोस् भन्दा पनि मान्नुहुन्न, छिर्न दिएन। अन्धभक्तहरूले, तपाईँहरू त यहाँ आउनु भएको जति सबै अन्धभक्त रे। यदि म झुट हो भने श्री पशुपतिनाथ महादेव भगवान झुट हो, बौद्धनाथ झुट हो, सबै चिजलाई यिनीहरूले झुट बनाउँछ भने माता र झाँग्रीप्रति लागेको आक्षेप यो कसले लगाएको छ, किन लगाइरहेको छ? यसमा राज्यको पनि एकचोटि ध्यान गयोस्। राज्यको चौथो अङ्गले अहिले पछिल्लो समयमा माता झाँग्रीको बेइज्जत गरिरहेको छन्। हो, सबैजना एउटै छन् भन्ने छैनन्। हाम्रो एउटै हातमा पाँचवटा औँला त कोही लामो कोही छोटो छ। सबैजना माता झाँग्री एउटै छन् भन्ने छैनन्। अरूले गरेको गल्ती हामीलाई हाल्न पाइएन भनेको हो हामीले त। अरूले बजारमा करोडौँ करोडौँ असुले, हजारौँ लाखौँ लाखौँ असुलले, तर अरूले गरेको गल्ती चाहिँ हामी सङ्घलाई किन भन्ने, केन्द्रलाई दोष किन दिने, प्रत्यक्ष रूपमा लाइभमा नल्याउने, भिडियो ल्याएर नबजाउने, गलत न्युज बनाएर जनतालाई प्रकाश भुजेलमा राखेको आस्था पनि हो कि होइन धर्मर बनाइदिने। अब साँच्चीकै हामी सङ्घ सुद्धै हामी उत्रिन्छौँ। जनता भोलि रोडमा ल्याउँदाखेरि के होला? पत्रकार महोदयज्यूहरू, तपाईँहरू आउनुभएको सच्चा यदि देशभक्त पत्रकार हो भने तपाईँहरूले यो समाचार जस्तोको त्यस्तै हाल्नुहुन्छ। अझ केसम्म भन्नुभयो उहाँहरूले, हामी पपुलर मिडिया युट्युबरै होइन हामी भन्नुभयो, लाज लाग्दैन? अहिले युट्युबमा भ्युज कति छ, तपाईँहरू चलेको मिडियाको भ्युज हेर्नुहोस् न। युट्युब त तपाईँहरूको अगाडि त महान काम गरिराख्नु भएको छ, जस्ताको त्यस्तै बजाइराख्नु भएको छ युट्युबले। युट्युबरै होइन हामी, छिर्न दिनुहोस् भन्नुभयो। सत्य न्युज बजायो भने त तपाईँलाई छिर्न यहाँ स्वागत गरिन्छ, माला लगाएर भित्र अध्यक्षज्यूलाई अहिले ल्याएको जसरी ल्याइन्छ नि। गलत न्युज बजाउने, हँसेकोले अलिअलि पैसा दियो भन्दैमा जे पाए त्यही बोल्ने, हिन्दू सनातन धर्मको चाहिँ बौद्ध धर्मको चाहिँ अस्तित्व मेटाउन खोज्ने, खबरदार। प्रकाश भुजेलको इतिहास पृष्ठभूमि खोताल्नु होला, तर म डराउने छैन, अगाडि बढ्छु, बढेर देखाउँछु। आज यो महाभारतको लडाइँ जस्तो भएको छ, सत्य र विसत्यको यहाँ लडाइँ परिरहेको छ, तर सत्य चाहिँ म छर्लङ्ग देखाइदिन्छु जनताको बिचमा। कोही पत्रकारहरूले त मार्केटिङ गर्न आउनुभयो मलाई, मार्केटिङ, तिम्रो न्युज हालिदिएर म बजाएर तिमीलाई बजाएर बजारमा तिमीलाई नराम्रो बनाऊ कि पैसा दिने, लाज छैन? सच्चा न्युज बजाउने मान्छेले यस्तो मार्केटिङ गर्छ? आज न्युज 24 हिमालय टिभीलाई मैले छिर्न दिएको, प्रकाशजी सत्य समाचार बजाइदिन्छौँ हामी। अहिले फोन गरेर मान्यज्यूहरूले रिपोर्ट नहाल्नुहोस् है न्युज 24लाई, तपाईँले सक्नुहुन्न, तपाईँलाई चाह्यो भने उनीहरूले जसरी नै सकाउँछ भन्नुभयो। दुई तिनजना मान्यहरूले अहिले भर्खरै फोन गर्नुभयो मलाई, तपाईँले गल्ती गर्दै हुनुहुन्छ प्रकाशजी, मिडियासँग तपाईँ दम्ब देखाउँदै हुनुहुन्छ। मेरो साथमा जनता छ, मैले दम्ब देखाएको होइन। जनताले भोलि प्रकाश भुजेलले किन हालिनस् रिपोर्ट भन्दाखेरि मैले जनतालाई के बुझाउने, के मुखले बोल्न जाने म जनताको अगाडि? म मर्न परे पनि मर्न तयार छु, म मर्न परे पनि तयार छु, तर अत्य र अत्याचार सहन सक्दिनँ। एउटा म गरिब स्थानबाट, सिन्धुपाल्चोक विकट ठाउँबाट काठमाडौँमा आएर मैले दिनदुखी गरिबको सहारा दिँदाखेरि आज उहाँहरूलाई भतभती टाउको बोल्दो रहेछ, रातभरि निन्द्रा लाग्दो रहेछ। ठिक छ, आजको निर्णयले यसै नेपाल झाँक्री सङ्घको वरिष्ठ अध्यक्षज्यूले जुन तरिकाले उहाँले हामीलाई आदेश दिनुहुन्छ त्यो आदेशको पालना गरेर नियम र नीतिभन्दा माथि नगइकन नेपाल झाँक्री सङ्घमा केन्द्रीय सदस्य भएर मैले कसैलाई पनि बोक्सीको आरोप लाइन, कसैलाई पनि यति हजार लिए भनिन। मैले बौद्ध धर्मको नीति र नियम र संविधानमा लेखिएको नीति र नियमभन्दा म कहिले पनि माथि गइनँ। र बहुजाति भाषा धर्म चाहिँ पहिले संविधानको दफामा लेख्ने अनि हिन्दू धर्मलाई लखाट्न खोज्ने कस्तो नीति र नियम हो यो? संविधानको दफाबाट कि त्यो निकालेर फाल्न पर्यो, होइन भने माता र झाँक्रीको सम्मान हुन पर्यो यो नेपालमा। यदि हामी गलत हो भने श्री पशुपतिनाथ महादेव भगवान गलत हो। पत्रकार महोदयज्यूहरू, तपाईँहरूको पनि घरमा कुल मान्नुहुन्छ होला, बायौ मान्नुहुन्छ होला, पितृ मान्नुहुन्छ होला। नढाँटिकन छातीमा हात राखेर भन्नुहोस्, दिवालीमा खसी पनि काट्नु, बोका पनि काट्नुहुन्छ होला। तर यहाँ चाहिँ अन्धविश्वास भनेर सहरमा आएर भ्युज कमाउनको लागि दुनियाँको नाम बदनाम गरेर तपाईँ ठुलो ठाउँमा पुग्दै हुनुहुँदो रहेछ। म एक्लै छैन, मेरो साथमा हजारौँ युवा छ। अहिले युवा जेनेरेसनमा 21औं शताब्दीको बच्चादेखिबाट बुढा, बुढादेखिबाट भुरा र रोडमा बोल्नेदेखिबाट संसद भवनमा सम्म उम्ला उठाउने मान्छे मेरो छ। म ढाँटेको होइन, आइजी डिआइजीको फुर्ती लागेको होइन, हल्दार एउटा चिन्या छ, काम पुर्याइदिन्छ सर। तपाईँहरूले मलाई कोही छैन भनेर हेप्नुभयो। म यहाँ पूजा गरेर बस्ने बेलामा बारम्बार पत्रकारज्यूहरूले आएर कहिले माइकले घोत्न आउने, कहिले यस्तो गरिस् त्यस्तो गरिस्, त को होस् भन्ने होइन, मलाई प्रश्न ठोक्न लाउनु भयो, कहाँबाट गुरु थापिस्? भगवान आउनलाई कोही गुरु थाप्न परेन। तपाईँ आनन्द निन्द्रामा निदाउनुहोस्, कुनै बेला सपनामा आएर तपाईँलाई ज्ञान बुद्धि दियो भने, तपाईँले कसैलाई छोइदिएर विषय भयो भने ठान्नुहोस् त्यो गड गिफ्ट हो। मलाई त्यस्तै गड गिफ्ट। मेरो पृष्ठभूमि खोदाल्न थाल्नुहुन्छ भने म 4 पुस्ता भन्छु। मेरो हजुरबाउ टलक बहादुर भुजेल उहाँ झाँक्री हो। यही कुरा गर्नु हो भने टलक बहादुर भुजेल झाँक्री हो। म कुल, मेरो घरको कुल म आफै चलाउँछु, 12 मष्ट कुल म चलाउँछु। हेर्नुहोस्, एउटा टिकटकमा मेरो घरको सन्तान 2 वर्षको बच्चादेखिबाट मैले 35-40 वर्षको मान्छेसम्म मैले कमाएको रेकर्ड छ। त्यो बच्चा त्यतिकै कामेन होला नि, मेरो कुल बोलाउँदाखेरि त्यति सब म अझै पनि छ। नयाँ इतिहास, मेरो अस्ति भर्खरै जेठो बाउ मर्नुभयो, सागरमा मान्छे पोल्न लागेको ठाउँमा 300 जना मलामेको अगाडि मेरो दुईटा दाई लासको चिट्टामाथि ढल्नुभयो। यो प्रकाश भुजेलको घरमा यस्तो चिज के छ शक्तिवाला? आज दुईटा दाई लड्यो, गाउँलेले खण्डन गर्यो, वीर पालेको रहेछ यसले, मसान पालेको रहेछ। पाल्न जाने भने त्यो वीर मसान पनि मेरो लागि देउता हो, त्यो मेरो रक्षक हो। हो, मेरो घरमा वीर मसान पाल्छु, कसैलाई टाउको दुखाइ हो, मैले पालेको छु। र गाउँलेले आज प्रकाश भुजेलको घरमा जान पनि डराउँछन्, कति त जान नि डराउँछन्। मैले ढाँटे होइन, यो झाँक्री हो, यसले बिगारिदिन्छ भन्ने। म भोलेनाथको भक्त हुँ, कसैलाई बिगार्न बसे होइन। म सपार्न र अरू बिरामी भएको मान्छेलाई बचाउन बस्या। मान्छेले ठान्छ होला प्रकाश भुजेल झाँक्री भएपछि मान्छेलाई बिगार्छ ओर्छ, बाण हानेर मार्ने पत्रकारलाई शुद्ध भने म बाण हान्न, म सत्ययुगको बाण हान्ने मान्छे हो र म कलियुगमा सत्ययुगको काम गरिरहेको छु मैले। मेरो आलोचना गर्ने पत्रकार महोदयज्यूहरूले कति ठाउँमा प्रकाश भुजेल भनेर को चिन्नेको थिएन होला, अहिले राष्ट्रिय न्युजबाट बजाइदिनु भयो, चिन्ने अवसर पनि दिनुभयो, विशेष गरी धन्यवाद। र केही दुई शब्द मेरो नेपाल झाँक्री सङ्घको
सदस्यलाई दिलकुमार विकलाई बोल्न लाउँ, अनि केही शब्द अनि म बोल्छु।
हस्, नेपाल झाँक्री सङ्घको सदस्य दिलकुमार विकज्यूलाई केही मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।